लम्पी स्किन रोग जुनोटिक रोग होइन, यो पशुबाट मान्छेमा लाग्ने रोग होइन। दुध खाने मात्रको प्रसङ्ग भन्दा पनि अधिकांश उपभोक्तालाई के जिज्ञासा रहन सक्छ भने कतै मान्छेमा पनि सर्ने रोग हो कि त, हैन, पशुबाट त्यो पशुको सम्पर्कमा जाने मान्छेलाई रोग लाग्छ कि लाग्दैन, हैन, मान्छेको मृत्यु हुन्छ कि हुँदैन, हैन, मान्छेमा घाउ खटिरा आउँछ कि आउँदैन भन्ने जिज्ञासा आउन सक्छ। र आजसम्मको कुनै पनि अध्ययनले यो पशुबाट मान्छेमा सरेको छैन, मान्छेमा लाग्ने रोग होइन, यो पशुकै रोग हो र अन्य प्रजातिका पशुहरूमा पनि रोग लागेको देखेको छैन हालसम्म, हैन। भेडा बाख्रामा पनि यो रोग लम्पी स्किन रोग लागेको तथ्याङ्क छैन, अध्ययनले त्यस्तो देखाएको छैन। र यो रोग लागेको पशुको दुध उमालेर खान सकिन्छ, तर उमाल्ने सन्दर्भमा चाहिँ के हो त भन्दा कुनै पनि स्वस्थ पशुकै दुध पनि उमालेर खानुपर्छ, यो अर्थले भन्न खोजेको। र यो सङ्क्रमण देखिएको बेलामा, हैन, पशुलाई उपचार गरिएको छ, हैन, कस्ता कस्ता औषधि प्रयोग गरिराखिएको छ, त्यो औषधिको आधारमा कतिपय औषधिहरू पशुको उपचारमा गर्दा एन्टिबायोटिक प्रयोग गरिराखेको हुनसक्छ। यदि एन्टिबायोटिक प्रयोग गरिराखेको छ भने त्यो एन्टिबायोटिक कुन प्रकृतिको एन्टिबायोटिक प्रयोग भएको छ त्यसको निश्चित समयसम्म विथड्रल पिरियड भन्ने हुन्छ। कुनै औषधि एक हप्ता हुनसक्छ, कुनै 12 दिन होला, 15 दिन होला, यस्ता विथड्रल पिरियडलाई चाहिँ हेरेर चाहिँ खानु उपयुक्त हुन्छ। खोपको सन्दर्भमा के छ भन्दा सङ्क्रमित पशुहरूलाई चाहिँ खोप लगाउनुभन्दा उपचार गर्नु उपयुक्त हुन्छ। रोग निको भइसकेपछि त्यसको केही समयपछि अथवा रोग लाग्नुभन्दा केही हप्ता अगाडि नै, किनभने खोप लगाइसकेपछि त्यसले शरीरमा चाहिँ प्रतिरोधी क्षमता इम्युनिटी क्रिएट गर्नलाई पनि के निश्चित समय लाग्छ, हैन। रोग फैलिरहेको बेलामा खोप लगायो भने खोपकै कारणले पनि पशुको मृत्यु हुने हुनाले चाहिँ हामीले अहिले विशेष गरी प्राविधिकहरूलाई चाहिँ सङ्क्रमित क्षेत्रमा चाहिँ उपचार गर्ने र जुन ठाउँमा चाहिँ रिकभर्ड एनिमलको सङ्ख्या बढेको छ, हैन, पशुहरू रोग लागेर निको भएर अरू जोखिम पशुहरूलाई चाहिँ खोप लगाउने काम चाहिँ भइरहेको छ। र यो खोपको कार्य चाहिँ के छ भने अब तत्कालै अब अर्को महामारी अर्को समय यो, किनभने यो रोग चाहिँ सिजनालिटी, हैन, मौसमसँग पनि जोडिएको छ। गर्मी समयमा चाहिँ किराहरूको प्रकोप बढी हुन्छ, विशेष गरी लामखुट्टे, झिङ्गा, बोसुना, डाँस, हैन, किर्नाहरूको चाहिँ प्रकोपले यो रोग सार्न सक्ने हुनाले तिनीहरूको प्रकोप बिस्तारै घट्दा जब घट्दै जान्छ रोगको प्रकोप पनि घट्दै जान्छ, हैन। र अहिलेको डेटाले पनि के देखाउँछ त भन्दा सङ्क्रमित पशुहरूको सङ्ख्या भन्दा रिकभर्ड एनिमलको चाहिँ पपुलेसन बढ्नु भनेको अब त्यो सङ्क्रमण चाहिँ घट्दो ट्रेन्डमा छ। यसले गर्दाखेरि अब यो केही समयपछि यो नियन्त्रण हुन्छ, तर हामी अब अर्को सङ्क्रमणको लागि पूर्व तयारी गर्नुपर्ने हुन्छ। त्यसैले त्यो अर्को समयमा चाहिँ निकै ठुलो पपुलेसनलाई चाहिँ बचाउनको लागि त्यसलाई खोप लगाउनु पर्ने हुन्छ। त्यसको खोपको चाहिँ सहज आपूर्तिको कुराहरूमा, हैन, खोप कसरी ल्याउने, कुन मोडालिटीबाट ल्याउने भन्ने सन्दर्भमा छलफल र यसको सन्दर्भमा पैरवी भइरहेको छ। यसमा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था, दातृ निकाय, हैन, विकास साझेदारसँग पनि समन्वय भएको छ भने अरू जुन अरू देशहरूबाट पनि भाइरसको सिड ल्याएर नेपालमा नै खोप उत्पादन गर्न सक्ने सन्दर्भमा चाहिँ विस्तृत अध्ययन र त्यसको चाहिँ जुन वर्कआउट भइरहेको अवस्था छ। अहिले खोप स्थानीय पालिकामा उपलब्ध छ, पालिकाले निःशुल्क पनि खोप लगाइदिइराखेको अवस्था छ, हैन। सङ्क्रमित क्षेत्रमा नजाने, हैन, सङ्क्रमित क्षेत्रबाट पशु किनेर नल्याउने, अथवा मेरो पशुलाई बिरामी भयो, रोग देखिन थाल्यो, म त बेचिदिइहाल्छु भनेर बजारमा लिएर गएर बेचिदिनु भएन। त्यसले के हुन्छ त भन्दा मेरो एउटा पशुले गर्दाखेरि अरू हजारौँ पशुहरू सङ्क्रमित हुन सक्छ।